माओवादी केन्द्रलाई एकपछि अर्को तनाव, आफ्नो भएको दावी गर्दै पराजुलीले दिए निवेदन। रघुजी पन्त भन्छन् सहमतिको मस्यौदालाई अन्तिम रूप दिइँदैछ, सकेसम्म आजै पार्टी एकताको घोषणा हुन्छ। सहमतिको लागि प्रयास जारी नै छ, सम्भवतः आजै टुङ्गाउँछौँ पोखरेल। मलाई प्रधानमन्त्री हुन नदिन देउवाले निवेदन दिए। प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेसमा देउवाको प्रतिस्पर्धी र उत्तराधिकारी को भन्ने अझै टुङ्गो लागेन। अन्तत साँझ पख एमाले एकता भएरै छाड्यो, देशभरबाट बधाईको ओइरो, विपक्षी गठबन्धनमा हलचल। एमाले एकतामा भएरै छाड्यो सहमति, के होला विपक्षी गठबन्धनको भविष्य? नमस्कार अनि स्वागत छ तपाईहरुलाई लोकल अपडेट टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने पुरा समाचार। सत्तारूढ दल नेकपा एमाले भित्र छताछुल्ल भएको विवाद समाधानतर्फ गएपछि विपक्षी गठबन्धन धर्मराउने संकेत देखिएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बहिर्गमनका लागि प्रयासरत विपक्षी गठबन्धनलाई गाह्रो पर्ने देखिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 8 गते दोस्रो पटक संसद विघटन गरेपछि विपक्षी गठबन्धन बनेको थियो। गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूह, जनता समाजवादी पार्टी जसपाको अध्यक्ष उपेन्द्र यादव र समूहमा राष्ट्रिय जनमोर्चाको पनि गठबन्धन बनेको थियो। ओली सरकार बहिर्गमनको लागि विपक्षी गठबन्धनमा निर्णायक भूमिका रहेका नेकपा एमालेका नेता माधव कुमार नेपाल समूह पार्टीभित्रको अन्तर्विरोधलाई समाधान र सम्बोधन गरेर पार्टी एकता जोगाउनमा केन्द्रित भएपछि विपक्षी गठबन्धनलाई समस्या देखिएको हो। एमाले विवाद समाधानको मोडमा पुगिरहेको बेलामा ओली नेतृत्वको सरकार हटाएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने नेत्री रामकुमारी झाँक्री लोकतन्त्र र संविधान रक्षाको लागि कुनै जालझेलमा पर्न नहुने बताएकी छन्। नेत्री झाँक्रीले फेसबुकमा लेखेकी छन्, लोकतन्त्र रक्षाका लागि संविधानलाई क्रियाशील गराउन संसदको पुनर्स्थापना एउटा अनिवार्य शर्त हो। हामीले यसको लागि एउटा प्रक्रियाको मात्र थालनी गरेका हौँ। अदालतको फैसलापछि सरकार बन्ने र विश्वासको मत प्राप्त गर्ने काम बाँकी छ। त्यसअनुसार कुनै पनि जालझेलमा पर्नुहुन्न। प्रधानमन्त्री ओली संसद विघटन गरेर गल्ती गरेको स्वीकार नगर्ने अडान राखिरहेको बेलामा उनले संसद पुनर्स्थापना अनिवार्य शर्त भएको दावी गरेर लेखेकी छन्। पहिलो पटक संसद पुनर्स्थापना गरेर सर्वोच्च अदालतले दोस्रो पटककोमा पनि असार 28 गते फैसला ल्याउने तयारी गरेको छ। सबै पक्षको बहस सकिएको र 28 गते फैसला सुनाउने तयारी गरेको छ। तर विपक्षी गठबन्धनमा सामेल भएका आफ्नो पार्टीका नेताहरूलाई तान्ने प्रयास गरिरहेको बेलामा अदालतको निर्णयलाई दुवै पक्षको केन्द्रमा राखेर हेरिरहेको छ। ओलीको प्रतिगमन विरुद्ध आगामी निर्वाचनसम्म सहकार्य गर्ने सम्मको रणनीति बनाएको विपक्षी गठबन्धनलाई एमाले एकताले धक्का लाग्ने आकलन गरिएको छ। प्रधानमन्त्री ओलीले चालेको प्रतिगामी कदम विरुद्ध साथ दिनेहरू लागिराख्ने माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले बताएका छन्। भन्छन्, माधवजीहरू पार्टीमा मिल्नुहोला, यो आन्तरिक कुरो हो उहाँहरूको, तर हाम्रो गठबन्धन रोकिन्न। आगामी निर्वाचनसम्म सहकार्य गरेर जाने भन्ने बारे कुरा चलेको भए पनि कुनै लिखित सम्झौता नभएको उनको भनाइरहेको छ। अदालतबाट ओलीको कदमलाई सच्याएर फैसला ल्याउने उनको अपेक्षा छ। उहाँहरूको प्रतिगामी कदम नसचिएसम्म हाम्रो आन्दोलन रोकिने पक्षमा छैनौँ। ओलीको कदम विरुद्ध जानेहरूलाई हामीले जहिले पनि गठबन्धनमा स्वागत गर्छौँ, नेता पौडेलको भनाइरहेको छ। ओलीको कदम विरुद्ध बनेको गठबन्धन भएकाले एमाले एकताले कुनै फरक नपर्ने काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको दावी रहेको छ। हामीले ओलीको कदमलाई सच्याउनुपर्छ भनेर एउटा गठबन्धन बनाएर अघि बढेका हौँ, तर अदालतबाट ओलीको कदम सचिएर आउँछ भन्नेमा ढुक्क छौँ, उनले भनेका छन्। ओलीको कदम विरुद्ध बनेको विपक्षी गठबन्धन अहिले सुरुवातमा मात्रै भएको जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र श्रेष्ठ पनि बताउँछन्। उनी भन्छन्, माधव समूह एक्लैले एकताबद्ध भयो भने पनि उहाँहरूको आन्तरिक कुरो हो, तर हामीले ओली कदम विरुद्ध बनाएको गठबन्धन कहिल्यै पनि रोकिँदैन। प्रधानमन्त्रीले अदालतको फैसला आउने बेला भएपछि नेता नेपाल समूहलाई अल्मल्याउन खोजेको समेत आरोप लगाएका छन्। विपक्षी गठबन्धन संविधान लोकतन्त्रको रक्षाको लागि गठन भएको हो। उहाँले अहिले व्यवस्थामै सङ्कट ल्याउने कदम चाल्ने प्रयास गर्नुभएको छ। हामी उहाँको कदमलाई परास्त गर्न यो गठबन्धनलाई निरन्तरता दिन आवश्यक छ र दिन्छौँ, उनको भनाइरहेको छ।
उता प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूलाई प्रधानमन्त्री हुन नदिन काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि राष्ट्रपति कार्यालयमा दावी पेश गरेको टिप्पणी गरेका छन्। मन्त्री परिषद विस्तार सर्वोच्च अदालतबाट जारी भएको अन्तरिम आदेश खारेजी हुनुपर्ने जिकिर गर्दै उनले बिहिबार 17 बुँदे लिखित जवाब पेश गरेका छन्, जहाँ उनले आफूलाई प्रधानमन्त्री हुन नदिन देउवाले आफ्नो दावी पेश गरेको जिकिर गरेका छन्। उनले संविधानको धारा 76 को 5 अनुसार आफूले दावी गर्दा प्रधानमन्त्री हुन नदिन देउवाले प्रतिवेदन र निवेदन परेको दावी गरेका हुन्। आफूले धारा 76 को उपधारा 5 अनुसारको सरकारका लागि राष्ट्रपतिबाट तोकिएको मिति 2077 जेठ 7 गते 5 बजे अघि नै 153 जनाको समर्थन रहेको आधारसहित दावी गरेको जिकिर गरेका छन्। मैले जेठ 6 गतेमा संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रक्रिया बमोजिम प्रधानमन्त्री नियुक्तिको लागि मार्ग प्रशस्त गरी राष्ट्रपतिबाट दिउँसो 5 बजेसम्मको लागि समय दिई प्रतिनिधि सभा सदस्यको प्रधानमन्त्रीको दावी पेश गर्न आग्रह र आह्वान भएकोले मैले 153 जना प्रतिनिधि सभाको सदस्यको समर्थन भएको आधार पत्रसहित दावी पेश गरेको मलाई उक्त उपधारा बमोजिम प्रधानमन्त्री हुन नदिने अभिप्रायले नेपाली कङ्ग्रेसका सभापतिबाट मेरो दलका केही सदस्य समेतको समर्थन भएको भनी प्रधानमन्त्री नियुक्तिको दावी पेश गर्नु भएछ जवाफमा भनिएको छ। उनले दावीकर्तालाई समर्थन गर्ने सदस्यहरू एक आपसमा दोहोरिएको र संविधानको धारा 79 को खण्ड ङ बमोजिमको अवस्था आउन सक्ने समेतदेखि आफ्नो र देउवाको दावी राष्ट्रपति कार्यालयबाट अस्वीकृत भएको सूचना जारी भएको बताएका छन्। संविधानले निर्दिष्ट गरे बमोजिम प्रधानमन्त्री नियुक्त हुने विकल्प बमोजिमको प्रक्रियाले सार्थकता पाउन नसकेको संविधानको धारा 76 को उपधारा 7 मा भएको संवैधानिक व्यवस्था बमोजिम मौजुदा प्रतिनिधि सभाको विघटन अपरिहार्य हुन पुगे ओलीले भनेका छन्। ओलीको तर्फबाट महाधिवक्ता कार्यालयले बिहिबार सर्वोच्चमा लिखित जवाब पेश गरेको हो। प्रधानमन्त्री ओलीले पेश गरेको लिखित जवाफमा संविधानले मन्त्री परिषदको गठन आफ्नो स्वविवेकको अधिकार भएको समेत दावी गरेका छन्। नेकपा एमालेको विवाद समाधानको लागि गठित कार्यदल बैठक सिंहदरबारमा जारी रहेको छ। शुक्रबार दिउँसो 12:30 बजेदेखि बसेको बैठक विवाद समाधानको लागि प्रस्तावित मस्यौदालाई अन्तिम रूप दिने प्रयत्न भइरहेको कार्यदलका सदस्य रघुजी पन्तले बताएका छन्। मस्यौदामाथि सबै सदस्यले सुझाव राख्यौँ, छलफल सकारात्मक भएको छ, सम्भवतः आजै नै टुङ्गाउनेछौँ। बैठकबाट बाहिरिएका सदस्य पन्तले भने साथीहरूले राखेको भावना विचारलाई समेटेर फाइनल रूप दिने प्रयत्न भइरहेको छ, छलफल जारी छ, तर मस्यौदामा रहेका बुँदा सार्वजनिक गर्ने बेला भइ नसकेको पन्तले बताएका हुन्। यसअघि बैठकबाट निस्किएका अर्का सदस्य शङ्कर पोखरेलले पनि छलफल सकारात्मक भएको र सम्भवतः भएसम्म शुक्रबार नै अन्तिम रूप दिने बताएका थिए। छलफलमा सकारात्मक भएको उनले भनेका थिए। सहमतिको लागि प्रयास गरिरहेका छौँ, सम्भवतः भएसम्म आजै टुङ्गाउँछौँ। सोमबारदेखि कार्यदलले निरन्तर रूपमा काम गर्दै आएको छ। नेकपा एमालेका नेता टोपबहादुर रायमाझीले नेकपा माओवादी केन्द्र भूमिगत शैलीले चलिरहेको पार्टी भएको आरोप लगाएका छन्। शुक्रबार नेकपा माओवादी केन्द्र खारेजीको माग गर्दै परेको निवेदनको विषयमा बुझ्न अन्य नेताहरूसहित निर्वाचन आयोग पुगेका नेता रायमाझीले माओवादी केन्द्र संविधान कानुन र राजनीतिक दल सम्बन्धी ऐन अनुसार नचली भूमिगत शैलीमा चलेको आरोप लगाउनु भएको छ। 29 वर्षदेखि उक्त पार्टीको महाधिवेशन नभएको भए पनि 2069 सालको नाम मात्रैको महाधिवेशन भएको र त्यसपछि महाधिवेशन नभएको कारण पार्टी अवैध भएको उनको जिकिर रहेको छ। माओवादी केन्द्र नेपालको संविधान कानुन र राजनीतिक दल सम्बन्धी ऐन अनुसार चलिरहेको छैन। यस प्रकारले भन्ने हो भने भूमिगत र छापामार किसिमले यो पार्टी चलिरहेको छ। उनले भने 28-29 वर्षसम्म यो पार्टीको कुनै महाधिवेशन भएको थिएन। एउटा महाधिवेशन भएको थियो 2069 सालमा नाम मात्रैको, त्यसपछि 9 वर्षसम्म अर्को महाधिवेशन गरेको छैन। माओवादी केन्द्रका पूर्व नेता समेत रहेका रायमाझीले अवैधानिक पार्टीले वैधानिक जनप्रतिनिधिलाई कारवाही गरेको दावी गरेका छन्। संघीय संसद, प्रदेश सांसद, स्थानीय तहका जनप्रतिनिधिलाई जनताबाट प्रत्यक्ष चुनिएका वैधानिक जनप्रतिनिधिलाई अवैधानिक पार्टीले कारवाही गर्ने उनले भनेका छन्। नेता रायमाझीसँगै माओवादी केन्द्रका पूर्व नेताहरू मणि थापा, प्रभु शाह लगायतका निर्वाचन आयोगमा पुगेका थिए। माओवादी केन्द्र खारेजीको माग गर्दै आयोगमा परेको निवेदनको निर्णय छिटो गर्न आयोग समक्ष आग्रह गरेका नेता रायमाझीले बताएका छन्। साथै उता नेकपा एमालेका नेता प्रभु शाहले अवैध पार्टीले वैध जनप्रतिनिधिलाई कारबाही गर्न नमिल्ने बताउनु भएको छ। माओवादी केन्द्र खारेजीको माग गर्दै निर्वाचन आयोग पुगेर फर्केपछि कुरा गर्दै शाहले नेकपा माओवादी केन्द्र अवैध रूपमा संलग्न भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, निर्वाचन आयोगमा दर्ता भएको दल हो भने महाधिवेशन हुनु पर्यो, त्यो पनि भएको छैन। दुईवटा दल समायोजन भएर बनेको नयाँ दल हुनु पर्यो, त्यो पनि भएको छैन। नेकपा माओवादी केन्द्रको नाममा नयाँ दल दर्ता पनि भएको छैन।
अनि यो पार्टी कसरी वैध भयो? नेता शाहले कुनै कानुनी आधार बिना सञ्चालन भएको पार्टीले कारबाही गर्नु गैर कानुनी भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, असंवैधानिक र अनिर्वाचित व्यक्तिले जताबाट।